नमस्कार दर्शकवृन्द, हाम्रो पार्टीको दैनिक समाचारमा यहाँलाई स्वागत छ। हामी अहिलेसम्म घटेका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले अन्त्यसम्म हेरी च्यानललाई सब्सक्राइब गर्न तथा भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। सिंगो मधेसलाई जोड्न निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको अर्थमन्त्री शर्माको भनाई। केही वर्षमा काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माण पूरा भइसक्ने दावी। सर्वजित चलचित्र निर्माणका लागि 5 महिनाको तलब दिने मन्त्री आलेको घोषणा। दलित आन्दोलनका अगुवा भगत सर्वजित विश्वकर्माको जीवनमा आधारित चलचित्र निर्माण हुने। ओली र देउवापछि बालेनले भेटे प्रचण्डलाई। खुमलटार भेटघाटमा महानगरपालिकाको विकास तथा समसामयिक राजनीतिक विषयमा छलफल। साइकल मैत्री सहर बनाउन दबाब दिन पाटनदेखि दरबार मार्गसम्म साइकल र्याली। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महाजन, नागरिक अगुवा डाक्टर विद्यानाथ कोइराला लगायतको सहभागिता। मनाङको नार्पा भूमिका नागरिकलाई जनही 3.5 लाख सरकारी बजेट। जाडो छल्न नागरिकहरू सहर बजारमा झरिसकेपछि जनगणनाको तथ्याङ्क लिएकाले जनसङ्ख्या कम देखिएको भनाई। अब भौगोलिक सूचना प्रणाली मार्फत एकीकृत रूपमा जग्गा मूल्याङ्कन गरिने, जग्गाको उचाइ, उब्जानी, अवस्थिति, सिँचाइ जस्ता विविध पक्षका आधारमा जग्गाको मूल्याङ्कन गरी मूल्य निर्धारणसँग जोड्ने तयारी। भारतमा पछिल्लो 24 घण्टामा कोरोनाका 3962 संक्रमित फेला, 26 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 4000 भन्दा धेरै। ग्यास सिलिन्डर पड्केर आगलागी हुँदा 11 वर्षीय बालिकाको मृत्यु, रहस्यमय रोल्पा कारागारको आत्महत्या प्रकरण। जोरपाटीको सर्वनाम शिक्षालयका होस्टेल वार्डेनमाथि यौन दुर्व्यवहारको आरोप, अभिभावकको उजुरीपछि वार्डेनको खोजी गर्दै प्रहरी। वातावरण दिवसमा जनचेतनामूलक कार्यक्रम गर्न नेविसंघको परिपत्र। वातावरण संरक्षण सम्बन्धी वृक्षारोपण, सरसफाई, वैकल्पिक ऊर्जायुक्त साधनको प्रयोग गर्ने लगायतका जनचेतनामूलक कार्यक्रम गर्न आग्रह। पाकिस्तानमा ग्यासको मूल्यमा 45% वृद्धि, प्रति युनिट विद्युतमा 7.91% बढेपछि सर्वसाधारण उत्रिए विरोधमा। युद्धले अफ्रिकी देश र नागरिक मारमा परेको अफ्रिकी युनियन प्रमुखको पुटिनसँग गुनासो। गएको वर्ष खानेकुराको अभाव झेलिरहेका मानिसको संख्या 5 करोड रहेकोमा यो वर्ष 8 करोड भन्दा धेरै हुने अनुमान। विश्वमा मङ्कीपक्स संक्रमण फैलिँदै फ्रान्समा अहिलेसम्म 51 जना संक्रमित। संक्रमणको दर मध्य तथा पश्चिम अफ्रिकामा अझ बढी। अब सुन्नुहोस् समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले देश विकासको काममा कसैले बाधा अवरोध गर्न नहुने भन्दै सिंगो मधेसलाई जोड्न पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको बताएका छन्। उनले राज्यको ठूलो धनराशि खर्च भइसकेको निजगढ विमानस्थल निर्माणका लागि सरकारले कुनै कसुर बाँकी नराख्ने बताए। उनले अबको केही वर्षमा काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माण पूरा भइसक्ने भन्दै यसको निर्माणले मध्य प्रदेशमा विकासले फड्को मार्ने बताएका छन्। शनिबार आयोजित वीरगञ्ज उद्योग वाणिज्य संघको 46औं साधारण सभामा बोल्दै उनले देश बनाउने उद्देश्यले आगामी आर्थिक वर्षको बजेट ल्याइएको पनि बताएका थिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। सर्वजित चलचित्र निर्माणका लागि 5 महिनाको तलब दिने मन्त्री आलेको घोषणा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले सर्वजित चलचित्र निर्माणका लागि आफ्नो 5 महिनाको तलब सहयोग गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज शनिबार आयोजित एक कार्यक्रमबीच सर्वजित चलचित्रको सुमुहूर्त भएको थियो। त्यस क्रममा बोल्दै मन्त्री आलेले चलचित्र निर्माणका लागि आफ्नै 5 महिनाको तलब सहयोग गर्ने घोषणा गरेका हुन्। चलचित्रलाई दिनेश जोशीले निर्देशन गर्नेछन्। दलित आन्दोलनका अगुवा भगत सर्वजित विश्वकर्माको जीवनमा आधारित चलचित्र निर्माण हुने भएको हो। आज जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको अवसरमा चलचित्रको सुमुहूर्त गरिएको थियो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। ओली र देउवापछि बालेनले भेटे प्रचण्डलाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटेका छन्। शनिबार बिहान खुमलटार स्थित प्रचण्ड निवासमा पुगेर मेयर शाहले अध्यक्ष प्रचण्डलाई भेटेका हुन्। खुमलटार भेटघाटमा नगरपालिकाको विकास तथा समसामयिक राजनीतिक विषयमा छलफल भएको थियो। साथै प्रचण्डले मेयर शाहले सबैलाई मिलाएर सहकार्य गरिरहेकाले 5 वर्षको कार्यकालमा शाहलाई साथ र सहयोग गर्ने आश्वासन दिएका छन्। यसअघि बालेनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भेटेका थिए।
त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ, साइकल मैत्री सहर बनाउन दबाब दिन पाटनदेखि दरबार मार्गसम्म साइकल र्याली। विश्व साइकल तथा वातावरण दिवसको अवसरमा साइकल मैत्री सहर बनाउन दबाब दिन पाटन दरबार ललितपुरदेखि दरबार मार्गसम्म विशाल साइकल र्याली गरिएको छ। साइकल मैत्री सहर बनाउन दबाब दिन 7:30 बजेदेखि पाटन दरबार क्षेत्रबाट सुरु भएको साइकल र्याली पुलचोक, थापाथली, त्रिपुरेश्वर, सुन्धारा हुँदै दरबार मार्गमा पुगेर कोणसभामा परिणत भएको थियो। साइकल कल्चर मुभमेन्टको आयोजना र खबरहब.कमको सहकार्यमा सम्पन्न भएको साइकल र्याली कार्यक्रमलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन, किर्तिपुर नगरपालिकाका मेयर राजकुमार नकर्मी, नागरिक अगुवा डाक्टर विद्यानाथ कोइराला, साइकल खेलाडी उषा खनाल, विश्व साइकल यात्री पुष्कर शाह लगायत साइकल अभियानकर्मी तथा विभिन्न व्यक्तिहरूले सम्बोधन गरेका थिए। साइकल र्यालीमा साइकल प्रयोगकर्ता, सार्वजनिक सवारी साधन प्रयोगकर्ता तथा आम नागरिक समेत सहभागी थिए। नेपालमा अत्याधिक निजी सवारी साधनका कारण इन्धनको खपत बढेको र धुवाँ धुलो तथा वायु प्रदूषण हुनुका साथै व्यापार घाटा बढ्दै गएकोमा सचेत गराउन र्यालीको आयोजना गरिएको हो। त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ, अब भौगोलिक सूचना प्रणाली मार्फत एकीकृत रूपमा जग्गा मूल्याङ्कन गरिने। सरकारले भौगोलिक सूचना प्रणाली मार्फत एकीकृत रूपमा जग्गा मूल्याङ्कन गर्ने भएको छ। वैज्ञानिक विधिबाट जग्गाको मूल्य निर्धारण र व्यवस्थापन गर्न यस्तो प्रणाली विकास गर्न लागि हो। नापी विभाग र केन्द्रीय तथ्याङ्क विभागले यो प्रविधि प्रयोग गरे पनि जग्गाको मूल्याङ्कनमा भने यसअघि प्रयोग गरिएको थिएन। जग्गाको उचाइ, उब्जानी, अवस्थिति, खानेपानी, सिंचाई जस्ता विविध पक्षका आधारमा जग्गाको मूल्याङ्कन गरी मूल्य निर्धारणसँग जोड्न खोजिएको छ। विभिन्न मापदण्ड र विशेषता सहित उक्त प्रणालीले जग्गाको मूल्याङ्कन गर्नेछ। अहिलेसम्म जग्गाको वैज्ञानिक रूपमा मूल्याङ्कन हुन सकेको छैन। त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ, भारतमा पछिल्लो 24 घण्टामा कोरोनाका 3962 संक्रमित फेला। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका नयाँ संक्रमितको संख्या 3962 पुगेको छ। त्यसैगरी कोरोना भाइरसका कारण पछिल्लो 24 घण्टामा 26 जनाको मृत्यु भएको छ। भारतीय स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार त्यहाँ अहिले 22,416 सक्रिय संक्रमित रहेका छन्। भारतमा शुक्रबार पनि 4,000 भन्दा धेरै कोरोना संक्रमित भेटिएका थिए। भारतमा अहिलेसम्म 4,31,72,547 जनालाई कोरोना भाइरस भएको छ भने 5,24,000 भन्दा धेरैले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ, ग्यास सिलिन्डर पड्केर आगलागी हुँदा 11 वर्षीय बालिकाको मृत्यु। तनहुमा ग्यास सिलिन्डर पड्किएर आगलागी हुँदा एकजना बालिकाको मृत्यु भएको छ। शुक्रबार राति भीमाद नगरपालिका 9 च्यान्डाडा बस्ने शिवनारायण केसीको घरमा ग्यास सिलिन्डर पड्किएर एकजनाको मृत्यु भएको हो। ग्यास सिलिन्डर पड्किँदा आगलागीमा परी शिवनारायण 11 वर्षीय छोरी शुभेच्छा केसीको मृत्यु भएको छ। त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ, जोरपाटीको सर्वनाम शिक्षालयका होस्टेल वार्डेनमाथि यौन दुर्व्यवहारको आरोप, वार्डेन खोज्दै प्रहरी। काठमाडौँको जोरपाटी स्थित सर्वनाम शिक्षालयका होस्टेल वार्डनले होस्टेलमा बस्ने छात्राहरूमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। होस्टेलमा बस्ने छात्राहरूमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि होस्टेल वार्डेनको खोजी कार्य भइरहेको प्रहरी वृत्त बौद्धका प्रहरी नायब परीक्षित ढुण्डराज नेउपानेले जानकारी दिए। यौन दुर्व्यवहार भएको भन्ने छ, जाहेरी आइसकेको छैन। उनले भने बलात्कार हो भन्ने कुराहरू पनि आइरहेका छन्, तर हामीले सोधपुछ गर्न पाएका छैनौँ। 3 जना छात्रमाथि दुर्व्यवहार गरेको खुलेको उनले बताएका छन्। पीडित छात्राका अभिभावक आज विद्यालयमा गएर उजुरी गरेपछि प्रहरीको टोली त्यहाँ पुगेको हो। केही बेर तनाव समेत भएको प्रहरीले जनाएको छ। त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ, विश्वभर मङ्की पक्सबाट संक्रमितको संख्या 700 भन्दा बढी। विश्वमा मङ्कीपक्स संक्रमण फैलिन थालेको छ। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्रका अनुसार विश्वभर अहिलेसम्म मङ्कीपक्स संक्रमणका 700 केस देखिएका छन्। मध्य तथा पश्चिम अफ्रिकामा मङ्कीपक्स रोग तुलनात्मक रूपमा अझै धेरै फैलिएको छ। युरोपेली देश फ्रान्समा मङ्कीपक्सको पहिलो संक्रमण मे महिनामा देखिएको थियो। त्यसयता फ्रान्समा 51 जना संक्रमित भएका छन्। संक्रमित सबै पुरुष रहेको बताइएको छ। उत्तर अफ्रिकामा भने संक्रमण सामान्य अवस्थामै छ। हल्का ज्वरो, मांसपेशी दुख्नु, थकान महसुस हुनु, हातखुट्टा र अनुहारमा रातो फोका आउनु मङ्कीपक्स रोगका लक्षण हुन्। सिंगो मधेसलाई जोड्न निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको अर्थमन्त्री शर्माको भनाई। केही वर्षमा काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माण पूरा भइसक्ने दावी।
सर्वजित चलचित्र निर्माणका लागि 5 महिनाको तलब दिने मन्त्रालयको घोषणा। दलित आन्दोलनका अगुवा भगत सर्वजित विश्वकर्माको जीवनमा आधारित चलचित्र निर्माण हुने। ओली र देउवापछि बालेनले भेटे प्रचण्डलाई। खुमलटार भेटघाटमा महानगरपालिकाको विकास तथा समसामयिक राजनीतिक विषयमा छलफल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महाजन, नागरिक अगुवा डाक्टर विद्यानाथ कोइराला लगायतको सहभागिता। मनाङको नार्पा भूमिका नागरिकलाई जनही 3.5 लाख सरकारी बजेट। जाडो छला नागरिकहरू सहर बजारमा झरिसकेपछि जनगणनाको तथ्याङ्क लिएकाले जनसङ्ख्या कम देखिएको भनाई। अब भौगोलिक सूचना प्रणाली मार्फत एकीकृत रूपमा जग्गा मूल्याङ्कन गरिने, जग्गाको उचाइ, उब्जानी, अवस्थिति, सिँचाइ जस्ता विविध पक्षका आधारमा जग्गाको मूल्याङ्कन गरी मूल्य निर्धारणसँग जोड्ने तयारी। भारतमा पछिल्लो 24 घण्टामा कोरोनाका 3962 संक्रमित फेला, 26 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 4000 भन्दा धेरै। ग्यास सिलिन्डर पड्केर आगलागी हुँदा 11 वर्षीय बालिकाको मृत्यु, रहस्यमय रोल्पा कारागारको आत्महत्या प्रकरण। जोरपाटीको सर्वनाम शिक्षालयका होस्टेल वार्डेनमाथि यौन दुर्व्यवहारको आरोप, अभिभावकको उजुरीपछि वार्डेनको खोजी गर्दै प्रहरी। वातावरण दिवसमा जनचेतनामूलक कार्यक्रम गर्न नेविसंघको परिपत्र। वातावरण संरक्षण सम्बन्धी वृक्षारोपण, सरसफाई, वैकल्पिक ऊर्जायुक्त साधनको प्रयोग गर्ने लगायतका जनचेतनामूलक कार्यक्रम गर्न आग्रह। पाकिस्तानमा ग्यासको मूल्यमा 45%ले वृद्धि, प्रति युनिट विद्युतमा पाकिस्तानमा ग्यासको मूल्यमा 45%ले वृद्धि, प्रति युनिट विद्युतमा 7.91% बढेपछि सर्वसाधारण उत्रिए विरोधमा। युद्धले अफ्रिकी देश र नागरिक मारमा परेको अफ्रिकी युनियन प्रमुखको पुटिनसँग गुनासो। गएको वर्ष खानेकुराको अभाव झेलिरहेका मानिसको संख्या 5 करोड रहेकोमा यो वर्ष 8 करोड भन्दा धेरै हुने अनुमान। विश्वमा मङ्कीपक्स संक्रमण फैलिँदै फ्रान्समा अहिलेसम्म 51 जना संक्रमित। संक्रमणको दर मध्य तथा पश्चिम अफ्रिकामा अझ बढी।